एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, क्लियर छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नयाँ सरकार गठन गर्ने संसदीय प्रक्रिया जारी रहँदा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बुधबार दिउँसो प्रधानमन्त्री बन्ने निश्चित भएको छ। मंगलबारबाट बहुमतीय सरकार गठनको प्रक्रिया सुरु भएसँगै बुधबार देशले नयाँ प्रधानमन्त्री पाउने निश्चित भएको हो। संसद सचिवालयले तोकेको समय सीमाभित्र दाहालको मात्रै उम्मेदवारी दर्ता हुनुले दाहाल प्रधानमन्त्री हुन निर्वाचनको प्रक्रिया मात्रै पूरा गर्न बाँकी देखिन्छ। दाहालको प्रस्तावकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र समर्थकहरूमा मधेसी मोर्चाका उपेन्द्र यादव, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण लगायत 16 दल रहेका छन्। आजको बिग न्युजमा हामी चर्चा गर्छौं प्रचण्ड नेतृत्वमा बन्न लागेको सरकारमा मधेसवादी दलको भूमिकाको विषयमा। दर्शकहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई बहुमतीय आधारमा सरकार गठन गर्न समय दिएको तेस्रो दिन नै दलहरूको बीचमा कित्ताकाट भयो। सरकार गठनमा कंग्रेस, माओवादी र मधेसवादी दलका नेताहरू एकै ठाउँमा उभिए भने एमाले लगायत केही साना दल प्रतिपक्षमा बस्ने निश्चित भयो। करिब एक वर्ष अघिदेखि आन्दोलनरत मधेस केन्द्रित दल र दुई ठूला दलबीच तीन बुँदे सम्झौता हुने चर्चा चलिरहेको छ। यस पटकको सहमतिमा के के मुद्दा समेटिएलान् त?
आन्दोलनमा रहेको मधेसी मोर्चा र संघीय गठबन्धनले बुधबार संसदमा हुने प्रधानमन्त्री निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई मतदान गर्ने भएका छन्। मंगलबार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चाबीच तीन बुँदे सहमति भएपछि आन्दोलनरत मोर्चा प्रधानमन्त्री निर्वाचनमा प्रचण्डको पक्षमा मतदान गर्न सहमत भएको हो। यसको बदलामा प्रचण्ड नेतृत्वको सरकार बनेपछि मधेस आन्दोलनका घाइतेहरूको निशुल्क उपचार, मृतकलाई राहत र आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता लिनुपर्ने सहमतिको पहिलो बुँदामा उल्लेख छ। साथै राजनीतिक सहमतिको आधारमा मधेस र थरुहट लगायत आन्दोलनकारीको माग सम्बोधन गराउन सरकारले यथाशीघ्र संवाद थाल्ने र त्यसको आधारमा संविधान संशोधन गराउने दोस्रो बुँदामा लेखिएको छ। सहमतिपछि सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले आफ्नो मागहरू पूरा गराउन सरकारले लिखित सहमति नै जनाएपछि आफूहरू काङ्ग्रेस माओवादी केन्द्रको गठबन्धनलाई सहयोग गर्न तयार भएको बताए। घाइतेको उपचार, मृतकलाई राहत र क्षतिपूर्ति दिन सहमति भएको समेत उनको भनाइ छ।
सरकार बन्ने बित्तिकै आन्दोलन क्रममा भएका जुन स्थिति छ त्यो सम्बन्धमा जस्तो कि औषधि उपचार खर्च, शहीद घोषणा, मुद्दा फिर्ता, न्यायिक जाँचबुझ आयोग, यो सम्पूर्ण काम अविलम्ब गर्ने भनिकन एउटा जुन भएको छ त्यो एउटा कुरा हो। दोस्रो कुरा हाम्रो असन्तुष्टि संविधानप्रति हो। हामीले संविधानको संशोधनको माग राखिराखेका छौँ।
त्यो कुराहरू पनि अविलम्ब हाम्रो संविधान संशोधन गरेर पुरा गर्ने।
सहमतिलाई काङ्ग्रेस नेता रमेश लेखकले संविधान कार्यान्वयनको दिशामा महत्त्वपूर्ण कदमको रूपमा व्याख्या गरे। उनले सत्तामा जानका लागि मात्र यो सहमति नभएको दावी गर्दै अब बन्ने सरकार राष्ट्रिय एजेन्डा बोकेर अगाडि बढ्ने दावी गरे। यो सहमतिले संविधानलाई आधारभूत रूपमा सर्वस्वीकार्य बनाउन ठोस पहल भएको लेखकको भनाइ छ।
यो कुनै एउटा सरकारलाई विस्थापित गर्ने, एउटा सरकार विघटन गर्ने, अर्को सरकार बनाउनका लागि सरकार बनाइराखेका होइन। मूल कुरा के हो भने के राष्ट्रिय एजेन्डाहरूलाई बोक्नका लागि, राष्ट्रिय एजेन्डालाई सम्पादन गर्नका लागि सरकार बनिराखेका अवस्था हो। त्यो भनेको के हो भने जस्तो संविधान जारी भइसकेपछि संविधानमा के असन्तुष्टिहरू व्यक्त भएका छन्, ती असन्तुष्टिहरूलाई सम्बोधन गरेर नेपालको संविधान सबै नेपाली जनताको साझा सम्पत्ति हो भन्ने ढङ्गले अनुभूत गराउने, त्यो विषयमा वातावरण बनाउने एउटा विषय हो। अर्को संविधानको कार्यान्वयनको सवाल हो।
मंगलबार बिहान नेकपा एमाले स्थायी कमिटी बैठकले प्रधानमन्त्री निर्वाचनमा उम्मेद्वार नदिने निर्णय गरेको थियो। तर संसदमा प्रतिपक्षमा बस्नका लागि पनि एमाले प्रचण्ड विरुद्ध मतदान गर्ने निर्णय गरेको छ। एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले आफ्नो पार्टी अब प्रतिपक्षमा बस्ने र बुधबार संसदमा प्रचण्ड विरुद्ध मतदान गर्ने जानकारी गराए।
प्रधानमन्त्रीको निर्वाचनमा उम्मेद्वार नदिने निर्णय गरेका छौँ। नेकपा एमालेका सम्पूर्ण व्यवस्थापिकाका मान्य सदस्यहरूले र नेकपा एमालेसँग आबद्ध गठबन्धनका सदस्यहरूले अहिले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रद्वारा प्रस्तुत हुने प्रधानमन्त्रीको उम्मेद्वारको विपक्षमा मत हाल्नेछन्। अरू पार्टीहरूलाई पनि हामी विपक्षमा मत हाल्नको निम्ति आह्वान गर्छौँ र नेकपा एमाले एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले व्यवस्थापिका संसदमा प्रस्तुत हुनेछ।
मंगलबार बिहान 11 बजे काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव र अन्य 16 पार्टीको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको उम्मेदवारी दर्ता गराएका थिए। एमाले उम्मेदवारी नदिने र मधेसी मोर्चाको समेत समर्थन रहेपछि प्रचण्ड बुधबार देशको 39औं प्रधानमन्त्री चुनिने निश्चित बनेको छ। तर काङ्ग्रेस समर्थनसहित बनेको प्रचण्ड नेतृत्वको सरकारमा कुन कुन पार्टी सहभागी हुँदैछन् त्यो भने थाहा पाउन केही दिन कुर्नै पर्ने देखिन्छ। क्यामेरा पर्सन सुभाष समालको साथमा एबीसी रिपोर्टर यमन पौड्याल र लोक गुरुङ, काठमाडौँ।
बहुमतीय सरकार गठनका लागि प्रमुख दुई दल नेपाली कंग्रेस र माओवादी केन्द्र महत्त्वपूर्ण मन्त्रालय भागबण्डा मिलाएर सिंहदरबार छिर्ने तयारीमा छन् भने साना दललाई दिने मन्त्रालयको टुङ्गो लागेको छैन। मधेसी मोर्चा सम्बद्ध दलहरू कंग्रेस माओवादीसँग भएको सहमतिका आधारमा बुधबार प्रधानमन्त्रीको पक्षमा कति मत आउँछ भन्ने अनुमान गर्न अहिले सजिलो भएको छ। एमाले प्रधानमन्त्रीमा कसैलाई पनि उम्मेद्वार नगराउने निर्णय गरेसँगै माओवादी र काङ्ग्रेसले मधेसको मागलाई सम्बोधन गर्नै पर्ने देखिएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रचण्ड नेतृत्वमा बन्न लागेको सरकारमा मधेसवादी दलको भूमिकाका विषयमा केन्द्रित छौँ। नेपाली कंग्रेसको प्रस्ताव र अन्य 16 दलको समर्थनमा सरकार बन्ने निश्चित भएपछि माओवादी र कंग्रेस मधेसमा आन्दोलनरत दल र अन्य साना दललाई फकाउन लागि परेका छन्। मधेसवादी दलहरू फेरि पनि सम्झौता गर्दै सरकारमा जालान या नजालान?
नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र मधेसी मोर्चा तथा सङ्घीय गठबन्धनको समर्थनमा बुधबार प्रधानमन्त्री निर्वाचनमा प्रचण्डको विजय निश्चित भएको छ।
आन्दोलन र दललाई मनाउन सहमतिको प्रस्ताव तयार भएर पनि हस्ताक्षर भने हुन सकेको छैन। प्रस्तावको पहिलो बुँदामा जारी आन्दोलनको घाइतेको उपचार, मृतकलाई राहत र पक्राउ परेकालाई लगाएको मुद्दा अब बन्ने सरकारले फिर्ता लिने उल्लेख छ। आन्दोलनका मुद्दालाई राजनीतिक सहमतिको आधारमा संविधान संशोधन मार्फत समाधान गर्न पहल गर्ने प्रस्तावको दोस्रो बुँदामा लेखिएको छ। मधेसी मोर्चासँग सहमति नगरे पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री निर्वाचित हुन बहुमत पुग्ने थियो। यसका बावजुद प्रधानमन्त्री निर्वाचनको एक दिन अघि मोर्चासँग सहमति गर्नुको पछाडि उसलाई सरकारमा सहभागी गराउनु काङ्ग्रेस माओवादीको मुख्य देह रहेको छ। सोही अनुसार परराष्ट्र लगायतका केही मन्त्रालय काङ्ग्रेस माओवादीले आफ्नो भागबण्डमा पारेका छैनन्। प्रचण्ड नेतृत्वको सरकारलाई मतदान गर्ने सहमति जनाएको मोर्चाको सरकारको सहभागीबारे अन्यल कायमै छ। मंगलबारको छलफलमा पनि सरकारमा सहभागी हुनेबारे स्पष्ट खुलाइएको छैन। त्यसैले मधेसी मोर्चा सरकारको सहयोगी मात्रै हो कि सहयात्री भन्ने विषय स्पष्ट भएको छैन। मंगलबार छलफलपछि बोल्दै मोर्चाका नेता सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले मोर्चाले सरकारलाई समर्थन मात्रै गरेको बताउँछन्। माग पूरा नभएसम्म मधेसी मोर्चा सरकारमा सहभागी नहुने कर्णको भनाइ छ।
यो सरकारलाई हामीले समर्थन गर्ने र भोलि मत पनि खसाल्ने र त्यसपछि हामी सरकारमा नजाने।
त्यसो त सरकारमा जाने नजाने बारे मोर्चाभित्र पनि विवाद छ। उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम लगायतको टोली तत्काल सरकारमा जान चाहन्छ भने राजेन्द्र महतोको टोली आन्दोलनमा रहेकोले तत्काल सरकारमा जान नहुने पक्षमा उभिएको छ। मधेसी मोर्चाले समेत सरकारमा जाने नजाने बारे आधिकारिक निर्णय गरिसकेको छैन। तर मोर्चाभित्र सरकारमा जाने विषयमा विभिन्न पार्टीहरू आन्तरिक तयारीमा जुटिरहेका छन्। करिब एक वर्षदेखि लगातार आन्दोलन गरिरहेको मोर्चा आफैले आन्दोलनको ठोस उपलब्धिमूलक नभएको विश्लेषण गरिरहेको छ। तर मोर्चा माग पूरा नहुँदै सरकारमा जान हतारिनुले आन्दोलन सत्ताको भर्याङको लागि गरिएको हो भन्ने विश्लेषण गर्न थालिएको छ। यसले करिब 5 दर्जनभन्दा बढीको ज्यान लिने गरी भएको मधेस आन्दोलनकै उपहास भएको आरोप पनि मोर्चामाथि लाग्न थालेको छ। होइन भने कुन नैतिकताको आधारमा मोर्चा निकट दलहरू सरकारमा जान खोजिरहेका छन्? शहीद र घाइतेहरूले बगाएको रगतले यसको अर्थ खोजिरहेका छन्। अब हेर्न बाँकी छ मधेसी मोर्चा आन्दोलनकारी शहीद घाइतेहरूको रगतको अवमूल्यन गर्दै सत्ता सहयोगका लागि तयार हुन्छन् या समर्थन दिएको सरकारलाई खबरदारी गर्दै मधेसी जनताको माग पूरा गराउनेछन्। क्यामेरा पर्सन सुभाष समालको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
प्रचण्ड नेतृत्वको नयाँ सरकारको आगमनसँगै विद्यमान समस्या समाधान हुने संकेत मिलेको छ। मधेसवादी दलमा आबद्ध भएका प्राय सधैँ शक्तिमा भइरहने एउटा पात्र हुन् विजय कुमार गच्छदार। उनी सरकारमा जान आतुर देखिएपछि विभिन्न दलका बीचमा हुन लागेको सहमति अन्यलमा पर्यो। उपेन्द्र यादव लगायतका नेताहरू गच्छदारलाई सरकारमा स्थान दिनै नहुने पक्षमा उभिएपछि दाहाल नेतृत्वको सरकारमा मधेसको सहभागिता अन्यलमा परेको छ। उपेन्द्र यादव हुन् या विजय कुमार गच्छदार, जो मन्त्री भए पनि मधेसी जनताले न केही पाउनेछन् न त केही गुमाउने नै। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी प्रचण्ड नेतृत्वमा बन्न लागेको सरकारमा मधेसवादी दलको भूमिकाका विषयमा केन्द्रित छौँ। संविधानको जग बन्दै गर्दा असहमति राख्दै आएका सङ्घीय गठबन्धन ओली नेतृत्वको सरकार ढाल्न जस्तो सुकै भूमिका खेल्न तयार भयो, तर अब बन्ने सरकारमा उनीहरूको भूमिका कस्तो होला? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बन्ने सरकारमा मधेसवादी दलहरू जाने वा नजाने भन्नेमा अहिलेसम्म दुविधामा रहेका छन्। हरेक पटक उनीहरू विभिन्न सम्झौताको भर्याङ चढ्दै सरकारमा पुग्ने गर्छन्। सरकारमा जानकै लागि गरिने सम्झौता जनताको आँखामा छारो हाल्नका लागि बाहेक अन्य कुनै उपलब्धि हुने गरेको छैन।
मधेसवादी दलले हरेक पटक सरकारमा जान गर्ने गरिएको सम्झौता र यस पटकको सम्झौताको अर्थ खोज्छौँ अब।
मधेसवादी दलको समर्थन बिना बनेको सरकार धेरै लामो समयसम्म टिक्न सक्दैन भन्ने राजनीतिक वृत्तको भनाई व्यवहारमा हेर्दा हो कि जस्तो देखिन्छ। हरेक सरकार परिवर्तनका समयमा मधेसको समर्थन लिन दलका नेताहरूको दौडधुप हुने गरेको छ। यसपटक पनि प्रचण्ड नेतृत्वमा सरकार बन्ने निश्चित भएपछि कङ्ग्रेस र माओवादी केन्द्र आन्दोलनरत मधेसी मोर्चालाई फकाउन लागि परे, जसको फलस्वरूप मंगलबार 7 विषयमा केन्द्रित 3 बुँदे सम्झौताको तयारी भए पनि हस्ताक्षर हुन सकेन। ओली सरकार ढल्दै गर्दा नयाँ सरकार बनाउन नेपाली कङ्ग्रेस र माओवादी केन्द्रका बीचमा भएको अर्को 7 बुँदेको जगमा 3 बुँदेको तयारी भएको थियो। तसर्थ प्रचण्ड नेतृत्वको सरकार सम्झौता नै सम्झौताको जगमा बन्दैछ। सरकार बनाउँदै गर्दा सम्झौता गर्न जति सजिलो छ त्यति नै कार्यान्वयनमा जटिलता हुने गरेका छन्। हाम्रा सरकारहरू यस्तै सम्झौताको जगबाट बन्ने गरेका छन्, जुन कार्यान्वयन नहुँदा सरकारको आयु छोटिने गरेको छ, जसको नियति ओली सरकारले भोग्नु पर्यो। यसपटक नेपाली कङ्ग्रेस माओवादी बीच भएको सम्झौता र दुई दलले मधेसवादी दलसँग गर्न खोजेको प्रस्तावको कार्यान्वयन पक्षमा प्रचण्ड नेतृत्वको सरकारको आयु निर्धारण हुनेछ। विशेष गरी मधेसवादी दलहरू जो हरेक पटक सम्झौता गर्छन् र सरकारमा जान्छन्, यसपटक पनि जारी आन्दोलनलाई सम्बोधन गर्न भन्दै दलहरूको बीचमा गर्न खोजिएको 3 बुँदे सहमतिले मूर्त रूप पाउन समस्या देखिएको छ। मधेसवादी दलहरू किन सधैँ सरकारमा जाने बेलामा कोहलो मचाउँदै सम्झौता गर्न उद्यत देखिन्छ?
सङ्घीयता, समावेशिता, पहिचान लगायतका मुद्दाहरूलाई हल गर्ने, त्यो संविधानसँग सम्बन्धित विषयहरूलाई हल गर्ने संविधान संशोधन। अर्को आन्दोलनको क्रममा जुन राज्यको अत्यधिक बल प्रयोग गरेर जुन नरसंहार मचाइएको छ त्यसको एउटा उच्च स्तरीय न्यायिक छानबिन आयोग, शहीद परिवारहरूलाई क्षतिपूर्ति, मृतकलाई शहीद घोषणा, घाइतेहरूलाई उपचार र झुट मुद्दा लगाएर जेलमा थुनिएकाहरूको मुद्दा खारेजी र रिहाई, यो दुईटा मुख्य पार्ट छ।
आजसम्म सरकार वा विभिन्न दलसँग भएका सम्झौताका केही अंश मात्रै कार्यान्वयन भएका छन् भने अधिकांश रद्दीको टोकरीमा फ्याँके जस्तै भएको छ। एउटा सम्झौता कार्यान्वयन गर्न अर्को सम्झौता गर्नुपर्ने अवस्थामा पनि मधेस केन्द्रित दलहरू सम्झौतालाई सरकारमा जाने भर्याङ बनाउने गरेका छन्। खैर, यसपटक प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गर्ने तर सरकारमा भने सम्झौता कार्यान्वयन भए पश्चात मात्रै जाने अडान लिएका छन्। उनीहरूको यो अडान कतिको कार्यान्वयन होला भविष्यले देखाउनेछ। बहिर्गमनमा परेको ओली नेतृत्वको सरकारमा मात्रै सहभागी नभएको मधेसवादी दलहरू हरेक सरकारको मुख्य हिस्सेदारको भूमिकामा हुने गरेका छन्। 2063 सालमा भएको मधेस आन्दोलनको उपलब्धि संस्थागत गर्न नसकेको आरोप टिपिरहेका दलहरू सम्झौता गर्न आतुर छन्। जनताले गरेको सहयोगलाई तिलाञ्जली दिँदै सरकारमा जान लालायत छ। तीन दल बीच भएको छलफलको पहिलो प्रस्तावमा संघीय गठबन्धन र मधेसी मोर्चाले उठाएका मागलाई तत्काल क्याबिनेटबाट सम्बोधन गर्ने उल्लेख छ। दोस्रो प्रस्तावमा संविधानका सन्दर्भमा गठबन्धनले 26 र मोर्चाको 11 बुँदे मागलाई आधार मानेर राजनीतिक सहमतिको माध्यमबाट चाँडोभन्दा चाँडो सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने उल्लेख छ। तेस्रो प्रस्तावमा कङ्ग्रेस र माओवादीले प्रस्ताव गरेका प्रधानमन्त्रीका उम्मेद्वारलाई मत दिने उल्लेख छ। विगतमा सहमतिको मसी सुक्न नपाउँदै तोडिएका र अपव्याख्या भएका थुप्रै उदाहरण हामीसँग छन्। संविधान सभाबाट संविधान जारी गर्ने समयमा पनि प्रमुख तीन दल र मधेसी मोर्चाका बीचमा 16 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो, जुन सम्झौता पूर्ण रूपमा कार्यान्वयन हुन पाएन। 2064 असोज 28 गते नेपाल सरकार र मधेसी जनअधिकार फोरम नेपाल बीच दुई बुँदे सम्झौता भयो, तर कार्यान्वयनमा जान सकेन। नेपाल सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच 2064 फागुन 16 गते सम्पन्न 8 बुँदे सम्झौताको कार्यान्वयन कहाँ पुग्यो? मधेसी जनताका नाममा राजनीति गर्नेहरूले जनतालाई जवाफ दिनुपर्छ।
सरकारसँग भएका बाहेक मधेसी मोर्चाले अन्य दलहरूसँग गरेको सम्झौताको भारी निकै गरुलो छ। तर पनि उधारो सहमति गर्दै सरकारमा जानुले मधेसी जनताको योगदानको मूल्याङ्कन होला। राजनीतिक ब्युरो, एबिसी न्युज।
दर्शकहरू, नेपाली कंग्रेस र मधेसवादी दलको काँध चढेर बन्ने सरकारले जनताका चाहना पूरा गर्ला या विगत दोहोर्याउला? सरकार गठनमा दलहरूको विगतको पाना पल्टाउने हो भने उधारो सहमतिका कारण सरकार अल्पायुमै गिर्ने गरेको छ। यो विगतबाट आगत त्यस्तो हुन नदिन दलका नेताहरूले बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्छ। आन्दोलनरत गठबन्धन होस् या अन्य दलसँग सहमति गर्दा आफैलाई गलपासो बन्ने गरी सहमति नगरियोस्। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, क्लियर छ।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.